सम्पूर्ण भगवत सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। हामी सबैले भगवानको पूजा आराधना गर्छौँ, तर धेरैले भगवानको आरती गर्दाखेरि धेरै त्रुटि कमी कमजोरीहरू गर्नुहुन्छ। कहीँ कतै तपाईँले भगवानलाई आरती गर्दा यस्तो गल्ती त गर्नुभएको छैन? अधिकांश भक्तजनहरूले जब भगवानको पूजा आराधना सबै सक्नुहुन्छ र आरती गर्ने बेलामा गएर यस्ता गल्तीहरू गर्नुहुन्छ। भगवानको लागि आरती तयारी गर्नुहुन्छ। जब भगवानका लागि आरती तयार गर्नुहुन्छ र आरती गर्ने बत्ती जब प्रज्वलित गर्नुहुन्छ अनि आरती उठाएर घुमाइहाल्नुहुन्छ, यस्तो गल्ती कदापि गर्नु हुँदैन। भगवानलाई तपाईँले आरती गर्नेको पनि नीति नियम विधि विधानहरू छन्। जस्तो तपाईँले भगवानका निमित्त आरती तयार गर्नुभयो, आरती तयार गरिसके पछाडि तपाईँले बत्ती प्रज्वलित गर्नुभयो, बत्ती प्रज्वलित गरिसके पछाडि तपाईँले आरतीलाई पूजा गर्नुपर्छ। जब आरतीलाई तपाईँले प्रज्वलित गर्नुहुन्छ, त्यो प्रज्वलित भएको आरतीलाई तपाईँले पूजा गर्नुपर्ने हुन्छ। चन्दनले पूजा गर्ने अनि फुलले पूजा गर्ने। तर पूजा गर्ने भनेर जुन प्रज्वलित भएको अग्नि छ त्यो अग्निमै पूजा गर्ने होइन कि थोरै अगाडिपट्टि आरतीलाई भनेर ज्वाला मालिन्यै नमः भनेर उक्त आरतीलाई तपाईँले पूजा गर्नुपर्छ र अनि नमन गरिसके पछाडि अनि बल्ल तपाईँले उक्त आरतीलाई उठाएर अनि भगवानमा तपाईँले आरती घुमाउनुपर्छ अथवा देखाउनुपर्छ। तर भगवानमा आरती कतिपटक देखाउने र भगवानलाई आरती कतिपटक घुमाउने भन्ने पनि नीति नियमहरू छन्। अधिकांश भक्तजनहरूले यहीँनिर आएर आरतीमा आएर गल्ती गर्नुहुन्छ। सबैलाई एकदम हतार हुन्छ, आरती बालिहालो, आरतीको पूजा गर्नु पनि छैन, अनि उठाएर भगवानमा घुमायो, जतिचोटि मन लाग्छ त्यतिचोटि घुमायो। त्यस्तो गल्ती गर्नु हुँदैन। अब भगवानलाई आरती देखाउँदाखेरि कहाँ कहाँ कतिपटक देखाउने भन्ने कुरा शास्त्रले भनेको छ, एकदम ध्यान दिएर सुन्नुहोला। आदौ चतुष्पाद तलैक देशे, भगवानको पाउमा सर्वप्रथम भगवानको पाउमा तपाईँले 4 पटक आरती घुमाउनु पर्यो। आदौ चतुष्पाद तलैक देशे दौना विदेशे भनेर भनेको छ। अनि तपाईँले नाभिमा, भगवानको नाभिमा अथवा नाइटोमा तपाईँले 2 पटक घुमाउनु पर्यो। आदौ चतुष्पाद तलैक देशे दौना विदेशे मुखबिम्ब एकम। अनि गएर तपाईँले भगवानको मुखमा 1 पटक आरती घुमाउनु पर्यो अथवा तपाईँले भगवानको मुखमा 3 पटक पनि घुमाउन सक्नुहुन्छ। सर्वे सुचाङ्गे सुच सप्तबारान आरार्तिकम भक्त जनम प्रक्रियात। अनि तपाईँले भगवानको सबै अङ्गमा भनेर 7 चोटि आरती तपाईँले घुमाउन सक्नुहुन्छ। यसरी भगवानलाई आरती गर्ने हो। अनि यसरी तपाईँले आरती गर्नुभयो भने अनि बल्ल तपाईँले गरेको आरती पूर्ण हुन्छ र भगवानले तपाईँले गरेको उक्त आरती भगवानले ग्रहण गर्नुहुन्छ। हामी सबैले गल्ती के गर्छौँ भने आरती बालिहालो एकदम हतार हुन्छ, आरती बालिहालो अनि उठाएर आरती घुमाइहालो। आरती घुमाउनुका पनि प्रक्रिया छन्, विधिविधान छन्। तपाईँलाई यदि थाहा छैन भने तपाईँहरूले आफ्नो गुरुहरू जसलाई पुज्नु भएको छ उहाँ गुरुहरूलाई पनि सोध्न सक्नुहुन्छ। यी यस्ता कुराहरूमा एकदम ध्यान दिनुपर्छ। हामीले भगवानको पूजा आराधना सबै गर्छौँ, चढाउनु पर्ने चिजहरू पनि सबै हामीले चढाउँछौँ, सम्पूर्ण चिजहरू गर्छौँ, तर हामीले लास्टमा आरती गर्ने बेलामा अलिकति हामीले चाहिँ गल्ती गरिरहेका हुन्छौँ, चुक्छौँ त्यहाँनिर। जस्तो हामीले बेलपत्र लिएर आइरहेका हुन्छौँ अनि बेलपत्रलाई पनि चढाउने विधिविधान छ। भगवानमा बेलपत्र कसरी चढाउने अनि शिवलिङ्गमा बेलपत्र कसरी चढाउने भन्ने कुराहरू, यावत कुराहरू पनि एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। अनि जस्तो बेलपत्र तपाईँले लिएर आइसके पछाडि 3टा पत्र भएको बेलपत्र तपाईँले छुट्टै छुट्याउने। तपाईँले 3टा पत्र भएको बेलपत्र छुट्याउनुहुन्छ। 3टा पत्र भएको बेलपत्र तपाईँले तोडिसके पछाडि त्यसको तल डाँठ हुन्छ, त्यो डाँठलाई पनि सकभर भाँचेर फालिदिने। अनि 3टा पत्र भएको बेलपत्रमा तपाईँले ओम नमः शिवाय लेख्न सक्नुहुन्छ, जय श्रीराम लेख्न सक्नुहुन्छ, तपाईँले ओम शाम्ब सदा शिवाय नमः लेख्न सक्नुहुन्छ। त्यो लेखेको बेलपत्रलाई अनि बल्ल तपाईँले शिवलिङ्गमा चढाउँदै हुनुहुन्छ भने घोप्टो बनाएर तपाईँले चढाउनु पर्दछ। भगवानलाई यसरी बेलपत्र अर्पण गर्न सक्नुहुन्छ। यसरी तपाईँले बेलपत्र अर्पण गर्नुभयो भने भगवान शिवजी एकदम प्रसन्न हुनुहुन्छ। अनि तपाईँले शिवलिङ्गमा अक्षता चढाउँदाखेरि तपाईँले रातो अक्षता नचढाउनु होला। अनि तपाईँले एउटा दुनामा थोरै चामल लिने र त्यो चामललाई 3 पटक धुने। याद रहोस्, त्यो चामल टुक्रा नपरेको होस्। अनि त्यो चामललाई तपाईँले धोइसके पछाडि भगवान शङ्करलाई शिवलिङ्गमा अक्षतको रूपमा तपाईँले त्यो चामल अर्पण गर्न सक्नुहुन्छ। भगवान शङ्कर अति प्रसन्न हुनुहुन्छ। यस्तै कुनै जिज्ञासा भए तपाईँले मसँग डाइरेक्ट वाट्सएप कल मार्फत जोइन भएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।